आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 19 गते मंगलबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 3 तारिक 2026 फागुन शुक्ल पूर्णिमा तिथि। आज रंगहरूको पर्व फागु पूर्णिमा तराईका जिल्लाहरूमा मनाइँदैछ। साथै आज विश्व वन्यजन्तु दिवस पनि मनाइँदैछ र आज खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। आउनुहोस् सुरुमा लागौं आजका मुख्य हेडलाइन्सतर्फ। आज राति नेपालमा खण्डग्रास चन्द्रग्रहण देखिने, ग्रहणको समयमा आफ्नो इष्टदेवको नाम जप्ने, मन्त्र उच्चारण गर्ने वा ध्यान गर्ने अत्यन्त शुभ। आज रंगहरूको पर्व फागु पूर्णिमा तराईका जिल्लाहरूमा मनाइँदैछ। फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि राजनीतिक दल र उम्मेद्वारहरूको प्रचार प्रसारको अवधि समाप्त, मौन अवधि लागू। आचार संहिता उल्लंघन भए कारवाही हुने, मौन अवधि मतदाताले अन्तरात्माले निर्णय गर्ने अवसर भएको निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको भनाई। निर्वाचनलाई लक्षित गर्दै देशभरका सीमा नाका सिल, भारत र चीनको सीमा नाकाको सुरक्षामा कडाई। चुनाव प्रचार प्रसार निषेध अवधिको सुरक्षा व्यवस्था चुस्त बनाइएको गृहमन्त्री ओम प्रकाश अर्यालको स्पष्टोक्ति। हेभीवेट भिडन्त र आफ्ना दलले प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि सारेका व्यक्ति बीचको भिडन्तले झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकका प्रहरी परिचालन। झापामा 22 र सर्लाहीमा 25 सिनियर प्रहरी अधिकृत खटाइयो। जेनजी अभियन्ता मिराज ढुङ्गानाद्वारा आफू नेपाली कंग्रेसमा प्रवेश नगरेको स्पष्ट। कंग्रेस सभापति गगन थापासँग फोटो खिचेर निस्किए मिराज। यो चुनावले विकास समृद्धिको यात्रालाई नयाँ उचाइमा पुर्याउने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। रोल्पामा एमाले र रास्वपा बीच चुनावी तालमेल प्रयास असफल। मतदानपछि 24 घण्टाभित्र नतिजा सार्वजनिक गर्ने तयारीमा निर्वाचन आयोग। रसुवाको गोसाईकुण्ड गाउँपालिका 5 लाङटाङमा कुनै पनि उम्मेद्वार पुगेनन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारले फोन गरेरै भोट मागे। प्रधानमन्त्री सुशीला कार्कीद्वारा देशवासीका नाममा सम्बोधन, चुनावमा सहभागी हुन मतदातालाई आग्रह। शेयर बजारका मुद्दामा कंग्रेस एमाले भन्दा रास्वपा अगाडि। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि व्यवस्थापन र कर्मचारी खटाउने सबै काम सम्पन्न। आवश्यक सामग्री सहित मतदान अधिकृतहरू मतदान केन्द्र र मतदान स्थल पुगे। बैतडी जिल्लामा 2070 अस्थायी मतदाता कायम। कास्की क्षेत्र नम्बर 2 मा एमालेलाई आफ्नो विरासत जोगाउन चुनौती। 8 महिना बित्न लाग्दा पुँजीगत बजेटको 20% पनि खर्च भएन। सूर्य विनायक धुलीखेल सडक खण्ड विस्तारको काम 65% सम्पन्न। बाँकेको यातायात कार्यालयमा भ्रष्टाचारमा पक्राउ परेका प्रदेश सचिव धरौटीमा छुटे। लमजुङका सिडिओलाई साधारण तारिक। सार्वजनिक बिदामा पनि रौतहट जिल्ला अदालत खुल्ने। उपत्यकामा शान्त बन्यो होली, एकजना पनि छैनन् नियन्त्रणमा। रूपन्देही 2 का स्वतन्त्र उम्मेद्वार निकोलसले गरे रासोपाका स्वतन्त्र उम्मेद्वार सुलभ खरेललाई समर्थन। इरानका सर्वोच्च नेता खामेनी मारिएको नयाँ रहस्य खुल्यो। इजरायली र अमेरिकी गुप्तचर निकाय सीआईएले महिनौदेखि निगरानी गरेको खुलासा। खामेनी हत्याको बदला लिन हिजबुल्लाहले इजरायलमा हान्यो क्षेप्यास्त्र। इरानद्वारा ओमान स्थित तेल ट्याङ्करमा ड्रोन हमला, एक भारतीयको मृत्यु। इजरायल इरान तनावले एसियाली बजारमा कच्चा तेल र ग्यासको मूल्य पनि बढ्यो। पेट्रोलियम पदार्थको आपूर्तिमा कुनै समस्या नभएको नेपाल आयल निगमको भनाई। इरानले तेल प्रशोधन केन्द्रमा आक्रमण जारी राखे सैन्य प्रतिक्रिया जनाउने साउदीको चेतावनी। अब इरानको सर्वोच्च नेता अली रजा अराफी बन्ने चर्चा। सामाजिक राजनीतिक अवरोध पार गर्दै महिला एसियन कपमा बंगलादेशको डेब्यू र भारतले अफगानिस्तानसँग टेस्ट र एक दिवसीय श्रृङ्खला खेल्ने। आदरणीय दर्शकवृन्द, यी हुन् आजका मुख्य हेडलाइन्सहरू। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै तपाईले हामीलाई कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेश र आफ्नो गाउँ र सहरको नाम कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईले हाम्रो भिडियोलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला। साथै तपाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि हाम्रो भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तल देखाइएको सब्स्क्राइबमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सुरुमा आज खण्डग्रास चन्द्रग्रहण देखिने विषयको प्रसंग। नेपालमा आज राति खण्डग्रास चन्द्रग्रहण देखिने भएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीले दिएको जानकारी अनुसार सन् 2026 मा विश्वभर लाग्ने दुई चन्द्रग्रहण र दुई सूर्यग्रहण मध्ये नेपालबाट देखिने यो खण्डग्रास चन्द्रग्रहण हो। चन्द्रोदयसँगै सुरु हुने उक्त ग्रहण राति 7:02 सम्म रहनेछ। मौसम अनुकूल भए देशका सबै भागबाट स्पष्ट रूपमा देख्न सकिने सोसाइटीले जनाएको छ। चन्द्रग्रहण अवलोकन गर्न कुनै पनि विशेष उपकरण आवश्यक नपर्ने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। खण्डग्रास चन्द्रग्रहण घरको छत, खुल्ला चौर वा नजिकैको डाँडा जस्ता खुल्ला स्थानबाट हेर्न सकिनेछ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भण्डारीले चन्द्रोदयसँगै सुरु हुने भएकाले वरपरको उचाइयुक्त स्थानबाट अवलोकन गर्दा अझ राम्रोसँग देख्न सकिने बताउनुभयो। पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहँदा चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा पृथ्वी, सूर्य र चन्द्रमा बीच पर्दा पृथ्वीको छाया चन्द्रमामा पर्छ। चन्द्रमाको आफ्नै प्रकाश नभएकोले पृथ्वीको छायाले चन्द्रमा ढाकिँदा चन्द्रग्रहण हुने गर्दछ। पूर्णिमामा सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधामा परे पनि चन्द्रमाको कक्ष पृथ्वीको कक्षीय धरातलसँग करिब 5 डिग्री झुकेको हुने भएकाले हरेक पूर्णिमामा चन्द्रग्रहण हुँदैन। चन्द्र कक्षले पृथ्वीको कक्षीय धरातल काट्ने दुई बिन्दुलाई प्राचीन ज्योतिष शास्त्रमा राहु र केतु भनिन्छ। चन्द्रग्रहण लागेका समयमा आफ्नो इष्टदेवको नाम जप्ने, मन्त्र उच्चारण गर्ने वा ध्यान गर्ने अति उत्तम मानिन्छ। साथै ग्रहण सकिएपछि गरिब वा असहायलाई अन्न, वस्त्र वा पैसा दान गर्नु अत्यन्त शुभ मानिन्छ। ग्रहण सकिएपछि घर सफा गर्ने र सम्भव भएमा पवित्र नदी वा घरमै शुद्ध पानीले स्नान गर्ने गर्नुपर्छ। ग्रहणको अवधिमा र सूतक कालमा ग्रहण सुरु हुनुभन्दा 9 घण्टा अघि खाना खानु वर्जित मानिन्छ। साथै ग्रहणको समयमा कुनै पनि शुभ वा नयाँ कार्यको थालनी नगर्न राम्रो मानिन्छ। साथै विशेष गरी गर्भवती महिलाहरूले ग्रहणको समयमा काट्ने, बुन्ने वा धारिलो वस्तुको प्रयोग गर्न नहुने मान्यता रहेको छ। नेपालमा चन्द्रमा उदय हुनुभन्दा अगाडि नै ग्रहण सुरु भइसकेको हुनेछ। त्यसैले हामीले यसलाई चन्द्रोदयसँगै देख्न थाल्नेछौं। आज दिउँसो 3:35 बजे ग्रहण लाग्नेछ र यो समयमा चन्द्रमा नदेखिने भएकाले नेपालमा यसको प्रभाव सूर्यास्तपछि मात्र देखिन्छ। नेपालमा देखिने समय बेलुका करिब 6:03 बजेदेखि 6:06 को आसपासमा देखिनेछ। यो विभिन्न सहरबाट केही मिनेटका लागि फरक पर्न सक्छ। आज ग्रहणको समाप्ति भने 8:08 हुनेछ। यसैबीच आज तराईका जिल्लाहरूमा रंग र उमंगको पर्व होली हर्षोल्लासका साथ मनाइँदैछ। पहाडी भेगमा हिजो होली मनाइए पनि तराईमा भने आज विशेष रौनक रहेको छ। बिहानैदेखि बालबालिकादेखि वृद्ध वृद्धासम्म एकअर्कालाई अबिर र रङ दल्दै खुसी साटासाट गरिरहेका छन्। यसैगरी सरकारले यसपटक होलीलाई सभ्य रूपमा मनाउन आग्रह गरेको छ। कुनै पनि मञ्च वा समूहमा होलीका कार्यक्रम नगर्न पनि अनुरोध गरेको छ। यस क्रममा काठमाडौँ उपत्यकामा यसपटक शान्तिपूर्ण रूपमा होली सम्पन्न भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता तथा वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी प्रवीण धितालका अनुसार यो पटक शान्तिपूर्ण रूपमा उपत्यकामा होली मनाइएको हो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा एकजना पनि पक्राउ नपरेको जनाउनु भएको छ। चन्द्रग्रहण र होलीको यो प्रसंगपछि निर्वाचन लक्षित आजका प्रमुख समाचारहरू। आउँदो बिहिबार फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसारको समय अवधि सकिएको छ। निर्वाचन आयोगले दल तथा उम्मेद्वारहरूलाई यही फागुन 4 गतेदेखि फागुन 18 गते बेलुका 12 बजेसम्म प्रचार प्रसारको अन्तिम समय प्रदान गरेको थियो। मतदान हुनु 48 घण्टा अघिदेखि मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत चुनावलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न पाइने छैन। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, चुनावलाई प्रभाव पार्ने गरी हिडुल लगायतका क्रियाकलाप गर्न नपाइने आयोगले जनाएको छ। मौन अवधिमा चुनावलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेजी मात्रै नभई 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। चुनावलाई प्रभाव पार्ने गतिविधिमाथि शून्य सहनशीलताको नीति अवलम्बन गरिने आयोगले स्पष्ट पारेको छ। मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढंगले मतदान गर्न मतदातालाई अवसर सृजना गर्ने अपेक्षा गरिएको छ। निर्वाचन व्यवस्थापन गर्ने निकायलाई सबै किसिमको बन्दोबस्त गरेर शान्ति, सुरक्षा र सुव्यवस्थित भयरहित वातावरणमा चुनाव गर्न मौन अवधि महत्वपूर्ण रहन्छ। यसैबीच निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले मौन अवधि मतदाताले अन्तर आत्माले स्वतन्त्रतापूर्वक निर्णय गर्ने अवसर भएको बताउनु भएको छ। राजनीतिक दल तथा उम्मेद्वारको दबदबाबाट मुक्त भई मतदाताले आफ्नो विवेकको निर्णय आफ्नै अन्तर आत्माले स्वतन्त्रतापूर्वक गर्ने अवसरको निम्ति प्रचार प्रसार निषेध वा मौन अवधि तोक्ने गरिएको उहाँले बताउनुभयो। यसले स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने उहाँको विश्वास छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले चुनाव प्रचार प्रसार निषेध अवधिको सुरक्षा व्यवस्था चुस्त बनाइएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य चुनावको समग्र तयारी, सुरक्षा व्यवस्था, आचार संहिताको परिपालना र कार्यान्वयनबारे निषेध अवधि सुरु हुने पूर्व सन्ध्यामा उहाँले चुनावी सुरक्षालाई भरपर्दो र प्रभावकारी बनाइएको बताउँदै ढुक्क भएर मतदान गर्न सकिने व्यवस्था गरिएको जानकारी दिनुभयो। मन्त्री अर्यालले चुनावको प्रभावकारी सुरक्षा व्यवस्थापनका लागि सबै सुरक्षा संयन्त्र र सरोकारवाला निकाय बीचको समन्वय भइरहेको, भयरहित वातावरणमा चुनाव हुने बताउनु भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सफल बनाउन नेपाल, भारत तथा चीनसँग जोडिएका सबै अन्तर्राष्ट्रिय सीमानाका बन्द गरिएका छन्। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गराउने उद्देश्यले सोमबार राति 12 बजेदेखि प्रदेशका सबै नाकामा आवत जावतमा रोक लगाइएको छ। सशस्त्र प्रहरी बल नेपालको सुनसरी स्थित बराह बाहिनी पकलीका डीआईजी मनिष थापाका अनुसार सोमबार राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म सबै सीमा नाका बन्द गरिने बताउनुभयो। भारत र चीनसँग सिमाना जोडिएका सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बु जिल्लाका सबै अन्तर्राष्ट्रिय नाका पूर्ण रूपमा सिल गरिएको उहाँले बताउनु भएको छ। सो अवधिमा नेपाल भारत तथा नेपाल चीन बीचको आवत जावत पूर्ण रूपमा बन्द रहनेछ। निर्वाचनको सुरक्षालाई ध्यानमा राख्दै भारतीय सीमा क्षेत्रमा सीमा सुरक्षा बल एसएसबी तथा चिनिया सुरक्षा निकायसँग समन्वय गरी संयुक्त रूपमा सीमा क्षेत्रमा सुरक्षा फौज परिचालन गरिएको डीआईजी थापाले बताउनु भएको छ। आज बिहानैदेखि सबै नाकामा आवत जावत पूर्ण रूपमा रोकिएको छ र अति आवश्यक बाहेक कुनै पनि व्यक्ति वा सवारी साधनलाई आवजावत गर्न नदिने प्रहरीले जानकारी दिएको छ। चुनावी हटस्पटको रूपमा हेरिएका झापा 5 र सर्लाही 4मा विशेष सुरक्षा अपनाइएको छ। हेभीवेट भिडन्त र आफ्ना दलले प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि सारेका व्यक्ति बीचको भिडन्तले यी दुई जिल्लामा सबैभन्दा बढी सुरक्षा चुनौती थपिएको छ, जसका कारण अहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरी प्रधान कार्यालयले बताएको छ। यी दुवै क्षेत्रमा केही घटना हुन सक्ने विश्लेषण सहित थप प्रहरी खटाउने देखि सूचना संकलनका लागि सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको छ। प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समेत मातहतका प्रहरी युनिटहरूलाई निर्देशन दिँदै विशेष ध्यान दिन निर्देशन दिनुभएको थियो। अहिले झापा र सर्लाहीमा सादा पोसाकमा सूचना संकलनका लागि पनि पर्याप्त मात्रामा प्रहरी खटाइएको छ। नेपाल प्रहरीको निर्वाचन सुरक्षा विश्लेषण महाशाखाले सूचना संकलन गरेर महानिरीक्षक कार्कीलाई ब्रिफिङ गराएको छ। त्यसपछि कार्कीले उच्च सतर्कता अपनाउने यस क्षेत्रका प्रहरीलाई विशेष निर्देशन दिएको स्रोतले बताएको छ। यी दुई क्षेत्रमा उच्च सुरक्षा थ्रेट रहेकाले थप प्रहरी टोली समेत परिचालन गरिएको छ। अहिले थप मद्दतका लागि भन्दै झापामा मात्रै 22 जना सिनियर प्रहरी अधिकृत, अन्य दर्जाका प्रहरी 755 गरी 778 जना खटाइएको छ। यो बाहेक प्रहरी मातहत नै रहने गरी निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली पनि परिचालन गरिएको छ। त्यसै थप मद्दतका लागि भन्दै सर्लाहीमा मात्रै सिनियर प्रहरी अधिकृत मात्रै 25 जना खटाइएको छ। जुनियर प्रहरी अधिकृत 119 जना र अन्य दर्जाका प्रहरी 648 जना गरी 792 जना खटाइएको छ। यो नेपाल प्रहरीको मात्रै संख्या रहेको छ। यसबाहेक प्रहरी मातहत नै रहेर निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली पनि परिचालन गरिएको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले आफू नेपाली कंग्रेसमा प्रवेश नगरेको स्पष्ट पार्नु भएको छ। सर्लाही क्षेत्र नम्बर 4 मा आयोजित एक कार्यक्रममा कंग्रेस सभापति गगन कुमार थापाबाट पार्टी प्रवेश गर्ने चर्चा चलिरहँदा मिराजले भने आफू केवल समर्थन जनाउन मात्रै त्यहाँ पुगेको बताउनुभयो। सर्लाहीमा कंग्रेस सभापति थापासँग सोमबार मञ्चमा तस्बिर खिचाएर उहाँ बाहिरिनु भएको जनाइएको छ। म पार्टी प्रवेश गर्न गएको होइन, गगन दाई र कंग्रेसलाई समर्थन जनाउन मात्र गएको हुँ, मिराजले भन्नुभयो। अहिले नै कुनै दलको सदस्यता लिएर राजनीतिमा होमिनु भन्दा पनि विचार मिल्ने शक्तिलाई सघाउने मेरो योजना हो। मिराजले आफूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई किन समर्थन गरेनन् भन्ने बारे पनि खुलेर धारणा राख्नु भएको छ। उहाँले रासोपाप्रति टिप्पणी गर्दै राजनीतिक चेत र पृष्ठभूमि नभएका मानिसहरूको भिडले देश बनाउन नसक्ने दावी गर्नुभएको छ। उहाँले नेपाली कंग्रेस लामो इतिहास र संघर्ष बोकेको पार्टी भएकाले गगन थापा जस्तो भिजन भएको नेतृत्व भएकाले आफूले कंग्रेसलाई समर्थन गरेको बताउनु भएको छ। यसअघि गत भदौ 23 गते काठमाडौँमा जेनजी आन्दोलनको नेतृत्व गरेका मिराज र उहाँको समूह वर्तमान सरकारसँग रुष्ट रहँदै आएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आउँदो बिहिबार फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावले विकास, समृद्धि, सामाजिक न्याय र उन्नतिको यात्रालाई नवीन ढंगले परिभाषित गर्दै नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रका नाममा सम्बोधन गर्नुहुँदै उहाँले चुनाव पछिल्ला उपलब्धिको रक्षा र प्रवर्धन गर्दै नयाँ सम्भावनातर्फ अघि बढ्ने युगीन आवश्यकता भएको उल्लेख गर्नुभएको छ। रोल्पामा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबीच चुनावी तालमेलको प्रयास असफल भएको छ। एमालेका उम्मेद्वार गोकुल घरती र रासोपाका उम्मेद्वार बलराम थापाबीच सोमबार राति रोल्पा नगरपालिका 2 पिपल चौतारा स्थित एमाले जिल्ला नेता घनश्याम आचार्यको घरमा राति 9 देखि 11 बजेसम्म वार्ता भएको थियो। तर दुवै पक्षले एकअर्कालाई सहयोग गर्ने शर्तमा अडान राखेपछि अन्तत सहमति हुन सकेन। एमालेका एक नेताका अनुसार रोल्पामा रासोपा भन्दा हामी अगाडि छौं, त्यसैले सहयोग गर्न हामी भन्यौं, तर उहाँले आफूलाई सघाउन भन्नुभयो, कुरा मिलेन। नेकपाका रोल्पा संयोजक रेमस पुन चट्याङले भन्नुभयो, हाम्रो विरुद्ध एमाले र रासोपाले तालमेलको प्रयास गरे पनि रोल्पामा बाँकी सबै दल मिले पनि हामीलाई हराउन सम्भव छैन। नेकपाबाट पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्त उम्मेद्वार रहनु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको मतदान सम्पन्न भएको 24 घण्टाभित्रै अन्तिम नतिजा सार्वजनिक गर्ने गरी तयारी गरेको जनाएको छ। आयोगले मतगणनालाई तीव्र, पारदर्शी र विश्वसनीय बनाउने उद्देश्यसहित आवश्यक प्राविधिक तथा प्रशासनिक व्यवस्था मिलाइएको स्पष्ट पारेको छ। आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले समयमै नतिजा सार्वजनिक गर्न मतपेटिका संकलनदेखि मतगणनासम्मको सम्पूर्ण प्रक्रिया छिटो र व्यवस्थित ढंगले सञ्चालन गरिने जानकारी दिनुभयो। मतदान सम्पन्न भए लगत्तै मतपेटिका सुरक्षित रूपमा संकलन गरी गणना प्रक्रिया अघि बढाइनेछ र सकेसम्म 24 घण्टाभित्र नतिजा प्रकाशन गरिनेछ, उहाँले भन्नुभयो। प्रतिनिधि सभा सदस्यका लागि फागुन 21 गते मतदान हुँदैछ। 275 सदस्यीय प्रतिनिधि सभा मध्ये 165 जना प्रत्यक्ष निर्वाचित हुनुहुनेछ भने 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चयन गरिनुहुनेछ। आयोगले निर्वाचन प्रक्रियालाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन सबै राजनीतिक दल, उम्मेद्वार तथा मतदातासँग सहकार्यको अपेक्षा गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले चुनावमा सहभागी हुनका लागि सबै मतदातालाई आग्रह गर्नुभएको छ। देशवासीका नाममा सम्बोधन गर्दै उहाँले देशलाई राजनैतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि फागुन 21 गते बिहिबार हुने चुनावमा सहभागी हुन आग्रह गर्नुभएको हो। एक दिनका अरू काम छोडेर भए पनि मतदान केन्द्रमा पुगेर मतदान गर्न प्रधानमन्त्री कार्कीको आग्रह छ। उहाँले चुनाव सम्पन्न गराउनका लागि भूमिका खेलेको निर्वाचन आयोग, चारवटै सुरक्षा संयन्त्र लगायतलाई धन्यवाद दिनुभएको छ। दशकौं पुराना राजनीतिक दलभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शेयर बजारसँग सम्बन्धित विषयलाई प्राथमिकताका साथ उठाएको छ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचन लक्षित राजनीतिक दलका घोषणा पत्र हेर्दा अन्यको तुलनामा रासोपाले बजारसँग सम्बन्धित धेरै विषय समेटेको छ। रासोपाले शेयर बजारको आधुनिकीकरण, प्रतिस्पर्धा र सहभागिता बढाउनमा जोड़ दिने उल्लेख गरेको छ। साथै बजारलाई चलायमान बनाउन अन्तर्राष्ट्रिय सभालाई प्रयोगमा ल्याउने, नियमन र सुपरिवेक्षणलाई प्रभावकारी बनाउने घोषणा पत्रमा उल्लेख गरेको छ। यता नेपाली कंग्रेसले मोबाइल एप मार्फत वैदेशिक रोजगारीमा रहेका नेपालीलाई पुँजी बजारमा जोड्ने र साना उद्योगका लागि छुट्टै एसएमई प्लेटफर्म विकास गर्ने योजना बनाएको छ। त्यसै नेकपा एमाले पुँजी बजारको प्रभावकारी नियमन, वैकल्पिक वित्तीय साधन विकास र लगानीकर्ता हित संरक्षण गर्ने घोषणा गरेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचनको व्यवस्थापन र कर्मचारी खटाउने कार्य सबै सम्पन्न भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचनको व्यवस्थापन र कर्मचारी खटाउने कार्य सबै सम्पन्न भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार मतदान अधिकृतहरू मतदान केन्द्र र स्थलमा गइसकेका छन्। मतदानको प्रक्रियाका लागि आवश्यक सामग्री पनि पुगिसकेका छन्। निर्वाचनका लागि आयोगले 4 फागुनदेखि 18 फागुनसम्मका लागि निर्वाचन प्रचार प्रसारको समय निर्धारण गरेको थियो, जुन गए राति 12 बजेदेखि नै मौन अवधि सुरु भइसकेको छ। यो मतदानको प्रक्रिया सुरु भएर सम्पन्न नभएसम्म कायम रहनेछ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बैतडीमा 2000 बढी अस्थायी मतदाता कायम भएका छन्। यही फागुन 21 गते हुने निर्वाचनका लागि 2070 अस्थायी मतदाता कायम गरिएको जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी नरेश दयालले जानकारी दिनुभयो। यता 5वटा निर्वाचन क्षेत्र रहेको झापामा प्रतिनिधि सभा निर्वाचनका लागि 3वटा अस्थायी मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन अधिकारी तुलसी नेपालले झापा कारागार कर्मचारी मिलन केन्द्र चन्द्रगढीको भवन र दमक नगरपालिकाको कार्यालयमा अस्थायी मतदान केन्द्र रहेको जानकारी दिनुभयो। उहाँले जिल्लामा 6380 अस्थायी मतदाता रहेको बताउनुभयो, जसमध्ये कारागारमा 107 जनाले, कर्मचारी मिलन केन्द्रमा 556 जनाले र दमक नगरपालिकाको कार्यालयमा 315 जना अस्थायी मतदाताले मतदान गर्ने जनाइएको छ। उहाँका अनुसार कारागारका कैदीबन्दी, मतदान केन्द्रमा नखटिएका संघीय, प्रदेश र स्थानीय तहका सरकारका कर्मचारी, सुरक्षाकर्मीले ती 3वटा अस्थायी मतदान केन्द्रबाट समानुपातिकतर्फ मतदान गर्नेछन्। झापामा 7,13,537 मतदाता, 815 मतदान केन्द्र र 285 मतदान स्थल रहेका छन्। पछिल्ला दुई आम निर्वाचनमा कास्कीका 3वटै क्षेत्र नेकपा एमालेका उम्मेद्वारले जितेका थिए। कास्की क्षेत्र नम्बर 2 लाई त एमाले आफ्नो गढ नै मान्छ। चुनावको प्रचार प्रसार अवधि टुङ्गिँदै गर्दा एमाले कास्की 2 को विरासत जोगिएला वा अरूलाई सुम्पिएला उत्तिकै चासोको विषय छ। 2074 र 79 को चुनावमा एमाले कास्कीका 3वटै क्षेत्र आफ्नो पक्षमा पारेको थियो। कास्की 2 मा त एमाले नेता रविन्द्र अधिकारीले जितमा ह्याट्रिक नै पूरा गर्नुभएको थियो। पूर्व पर्यटन मन्त्री समेत रहनुभएका अधिकारीले 2064, 70 र 74मा चुनाव जित्नु भएको हो। हेलिकप्टर दुर्घटनामा उहाँको असामयिक निधनपछि 2075मा उपनिर्वाचन भयो। त्यतिबेला उहाँकी पत्नी विद्या भट्टराईलाई टिकट दिएकामा उहाँले पनि उपनिर्वाचन सहित 2079 को चुनाव पनि सहजै जित्नुभयो। यसपालि एमालेका युवा नेता रश्मि आचार्यले एमालेको गढ जोगाउँदै आफूले नै चुनाव जित्ने दावी गर्नुहुन्छ। अनेरा सोबिउ पूर्व केन्द्रीय उपाध्यक्ष आचार्य पृथ्वीनारायण क्याम्पसका पूर्व सोबिउ सभापति हुनुहुन्छ। उता रासोपाका उत्तम पौडेलले एमालेका आचार्यलाई टक्कर दिनुभएको छ। रासोपा सभापति रवि लामिछानेसँगै टेलिभिजनमा काम गरेका पौडेल युवा नेता हुनुहुन्छ। 79को चुनावमा समेत रासोपा त्यहाँ दोस्रो भएको थियो। त्यसबेला एमालेकी विद्याले 16,998 मत ल्याउँदा रासोपाका माधव प्रसाद कडेलले 12,495 मत ल्याउनु भएको थियो। रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेद्वारी दिएका डाक्टर कमल निकोलस भूषालले आफ्नो उम्मेद्वारी निष्क्रिय पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेललाई समर्थन गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रेस विज्ञप्ति जारी गर्दै भूषालले नेपालको राजनीति नयाँ दिशातर्फ अग्रसर हुनुपर्ने आजको ऐतिहासिक आवश्यकतालाई आत्मसात गर्दै जेनजी पुस्ताले उठाएका पारदर्शिता, जवाबदेहिता, सुशासन र प्रणालीगत सुधारका मागहरूलाई केन्द्रमा राखेर दिएको स्वतन्त्र उम्मेद्वारी औपचारिक रूपमा निष्क्रिय गरेको जनाउनु भएको हो। नयाँ नयाँको लडाईँमा पुराना शक्ति पुनर्स्थापित हुने र फेरि प्रतिगमन नै हावी हुने अवस्था देखेर यस्तो निर्णय लिएको भूषालले बताउनुभयो। देशमा पुराना शक्तिहरूको दोहोरिएको वर्चस्वले अपेक्षित परिवर्तन सम्भव नहुने यथार्थलाई स्वीकार गर्दै अब वैकल्पिक राजनीतिक शक्तिलाई सशक्त बनाउनु अपरिहार्य भएको निष्कर्षमा पुगेको छु। यही सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेललाई पूर्ण समर्थन गर्ने निर्णय गरेको छु, उहाँले आफ्नो विज्ञप्तिमा भन्नुभएको छ। चालु आर्थिक वर्ष 2082-83 को 8 महिना बित्न लाग्दा पनि यस वर्ष छुट्याइएको पुँजीगत बजेट मध्येबाट 20% पनि खर्च हुन सकेको छैन। सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब रुपियाँ बराबर विकासका लागि बजेट छुट्याएको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुँजीगत शीर्षकमा छुट्याइएको बजेट मध्येबाट फागुन 17 गतेसम्ममा 75 अर्ब 83 करोड 43 लाख रुपियाँ मात्रै खर्च भएको छ। यो खर्च सम्बन्धित शीर्षकमा 18.59% मात्रै हो। सरकारले चालु आर्थिक वर्षको 8 महिना बित्न लाग्दा समेत 1 खर्ब रुपियाँ पनि विकास बजेट खर्च गर्न नसकेको यो तथ्याङ्कले देखाएको छ। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायकदेखि काभ्रेको धुलीखेलसम्मको 16 किलोमिटर सडक 6 लेनमा विस्तार गर्ने कार्यमा 65% प्रगति भएको आयोजनाले जनाएको छ। दुई खण्डमा निर्माण भइरहेको सडकको सागा धुलीखेल खण्डमा कालोपत्रे बाहेकको भौतिक प्रगति 90% पुगेको छ भने सूर्य विनायक सागा खण्डमा 45% काम सकिएको आयोजना प्रमुख विजय कुमार महतोले बताउनु भएको छ। आयोजनाको म्याद सकिएपछि एक वर्ष थपेर कालोपत्रे लगायत बाँकी कार्यलाई तीव्रता उहाँले बताउनुभयो। सागा क्षेत्रमा घुम्ती र भीरको कारण काम गर्न कठिनाई परेको छ भने पुल बजार क्षेत्रमा सेन्टर लाइनको विवादले 1.5 वर्षसम्म काम रोकेको बताइएको छ। बाँकेको यातायात कार्यालयमा भएको भ्रष्टाचारमा पक्राउ परेका प्रदेश सचिव र प्रमुख जिल्ला अधिकारी अदालतको आदेशमा रिहा भएका छन्। लुम्बिनी प्रदेशको आन्तरिक मामिला मन्त्रालयका सचिव लोकबहादुर सुनार धरौटीमा तथा लमजुङका सीडीओ रहेका सहसचिव उमेश ढुङ्गाना साधारण तारिकमा छुटेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान अन्तर्गत गत 14 फागुनमा उनीहरूसहित 17 जनालाई नियन्त्रणमा लिएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले सो मुद्दामा बयानपछि थुनछेक आदेश सुनाएको हो। रौतहट जिल्ला अदालत सार्वजनिक बिदा होली पर्वमा पनि खुल्ला रहने भएको छ। अदालतले सूचना जारी गर्दै होली पर्व, सार्वजनिक बिदा तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको अवधिमा पनि विशेष प्रकृतिका सेवा प्रवाह जारी रहने अदालतका शाखा अधिकृत तिल कुमारी ढकालद्वारा जारी सूचनामा उल्लेख छ। आसन्न फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि नेपाल सरकारले फागुन 19 गतेदेखि 22 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको भए पनि मधेसका जिल्लामा फागुन 19 गते होली पर्वका कारण तथा फागुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा समेत सार्वजनिक बिदा परेकाले सो अवधिमा अदालत बन्द रहने भए पनि केही आवश्यक सेवा भने सञ्चालन गरिने जनाइएको छ। अब विदेशको खबर। इजरायली र अमेरिकी गुप्तचर निकायले इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीलाई सही मौका छोपेर प्रहार गर्न महिनौदेखि गोप्य रूपमा निगरानी गरिरहेको सीएनएनले जनाएको छ। यो मामिलाका जानकार व्यक्तिहरूले सीएनएनलाई बताए अनुसार खामेनीको दैनिक तालिका जस्तै उनी कहाँ बस्थे, कसलाई भेट्थे, कसरी सञ्चार गर्थे र आक्रमणको खतरा हुँदा कहाँ लुक्न सक्थे भन्ने बारेमा अनुगमन गरिएको थियो। उनीहरूले इरानका वरिष्ठ राजनीतिक र सैन्य नेताहरूमाथि पनि निगरानी गरिरहेका थिए, जो विगत 4 दशकदेखि देशका सर्वोच्च नेता रहेका खामेनीसँग बिरलै एउटै स्थानमा भेला हुने गर्थे। पछिल्ला केही दिनमा उनीहरूले त्यो अवसर फेला पारेका थिए। खामेनी लगायत इरानका शीर्ष अधिकारीहरूले शनिबार बिहान तेहरान स्थित एउटा परिसरका छुट्टा छुट्टै स्थानमा भेट्ने योजना बनाएका थिए, जहाँ आयतोल्लाहको कार्यालय, इरानी राष्ट्रपति भवन र राष्ट्रिय सुरक्षा संयन्त्र थियो। एक इजरायली स्रोतले सीएनएनलाई बताए अनुसार अत्याधिक सतर्क रहने ती सर्वोच्च नेताले दिउँसोको समयमा आफूलाई कम असुरक्षित महसुस गरे र आफ्नो सुरक्षा सतर्कतामा केही हेलचेक्राई गरेका थिए। केही इजरायली र अमेरिकी अधिकारीका निम्ति यो अवसर गुमाउनै नसकिने खालको बनेको थियो। त्यसपछि रातिको समयमा गरिने भनिएको कार्यक्रमको आक्रमणको योजनालाई दिउँसोमा परिवर्तन गरिएको थियो। इरानका सर्वोच्च नेता अयतोल्लाह अली खामेनी हत्याको बदला लिन भन्दै लेबनानबाट हिजबुल्लाहले इजरायलमा छेप्यास र ड्रोन प्रहार गरेको छ। जवाफमा अहिले लेबनानका लक्ष्यहरूमा इजरायलले पनि आक्रमण गरिरहेको इजरायली सेनाले विज्ञप्ति मार्फत जनाएको छ। त्यसै मध्यपूर्व तनावका क्रममा इरानले ओमानमा एक तेल ट्याङ्करमाथि हमला गर्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भारतीय नागरिक रहेको बताइएको छ। इरानले ओमानमा गरेको ड्रोन प्रहार मार्शल आइल्यान्डको ध्वजावाहक तेल ट्याङ्करमाथि खसेको थियो। त्यसपछि इन्जिनमा आग लागि भएको थियो। त्यस्तै इरानमा अमेरिका इजरायल संयुक्त आक्रमण र त्यसपछिको क्षेत्रीय तनावले विश्व ऊर्जा बजारलाई तीव्र झड्का दिएको छ। जलडमरू मध्य आसपास असुरक्षा चोलिँदा एसियाली बजार खुल्ने बित्तिकै कच्चा तेल र ग्यासको मूल्य उकालो लाग्यो भने शेयर बजारहरू गहिरो गिरावटमा पुगेका छन्। लागत आकाशिएको खबरले आपूर्ति अवरोधको डर झनै बढाएको हो। यता नेपाल आयल निगमले भने पेट्रोलियम पदार्थको सहज आयात र बिक्री वितरण भइरहेको बताएको छ। पेट्रोल पम्पहरूमा लामो लाइन लागिरहेको अवस्थामा अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले चुनावको समयमा पनि पर्याप्त मात्रामा पेट्रोलियम पदार्थको आयात जारी रहने भएकाले भण्डारण गर्न आवश्यक नरहेको बताउनु भएको हो। खामेनीको निधन भएपछि इरानमा अन्तरिम नेतृत्व परिषद गठन गरिएको छ। 3 सदस्य यस परिषदमा इरानका राष्ट्रपति मसुद पेजेस्कियान, सर्वोच्च अदालतका प्रधान न्यायाधीश गुलाम हुसैन मोहसिनी एजई तथा गार्जियन काउन्सिलका सदस्य अली रजा अराफी समावेश रहेका छन्। गार्जियन काउन्सिलका सदस्य अली राजा अराफीलाई अन्तरिम नेतृत्व परिषदको ज्युरिस्ट पदमा चयन गरिएको छ। इरानी संविधानको धारा 111 अनुसार सर्वोच्च नेताको निधन भएमा, उनले राजीनामा दिएमा वा पदबाट हटाइएमा अन्तरिम नेतृत्व परिषद गठन गरिन्छ। यस परिषदमा राष्ट्रपति, न्यायपालिकाका प्रमुख तथा गार्जियन काउन्सिलका सदस्यहरूमध्ये एकजना सदस्य रहने व्यवस्था रहेको छ। अब खेल समाचार। सामाजिक कलंक, गरिबी, धार्मिक कट्टरता र पारिवारिक दबावका वर्षौंको अवरोध पार गर्दै बंगलादेशको राष्ट्रिय महिला फुटबल टोली पहिलो पटक एएफसी एसियन कपमा स्थान बनाउन सफल भएको छ। अस्ट्रेलियामा सुरु हुने प्रतियोगितामा डेब्यू गर्न लागेको टोलीका लागि यो केवल खेल उपलब्धि मात्र नभई लैङ्गिक विभेद विरुद्धको ऐतिहासिक जित पनि बनेको छ। झण्डै 17 करोड जनसंख्या भएको यस दक्षिण एसियाली राष्ट्रमा महिला खेलाडी बन्नु सजिलो छैन। विशेष गरी ग्रामीण क्षेत्रमा केटीहरूलाई खेलकुदबाट टाढा राख्ने सामाजिक दबाव गहिरो छ। बंगलादेशमा धेरै महिला खेलाडीहरूले प्राथमिक तहपछि नै फुटबल छोड्नु परेको छ। कतिपयलाई सानै उमेरमा विवाहका लागि दबाव पनि दिने गरिएको छ। र भारतले अफगानिस्तानसँग एक टेस्ट र 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। इन्डियन प्रिमियर लिग आइपीएल 2026 लगतै आउँदो जुनमा भारतले घरेलु मैदानमा अफगानिस्तानसँग टेस्ट र एक दिवसीय श्रृङ्खला खेल्ने भएको हो। श्रृङ्खलाको एकमात्र टेस्ट जुन 6 देखि नयाँ चण्डीगढमा सुरु हुनेछ। त्यसपछि एक दिवसीय श्रृङ्खलाको पहिलो खेल जुन 14मा धर्मशालामा, दोस्रो खेल जुन 17मा लखनौमा र तेस्रो खेल जुन 20मा चेन्नईमा आयोजना हुनेछ। हस्त दर्शकवृन्द, आजका मुख्य मुख्य समाचार यति नै। भोलि पुनः हामी देश तथा विदेशका प्रमुख समाचारहरूका साथमा उपस्थित हुनेछौँ। आज तपाईँले भिडियोलाई हेरिसकेपछि भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि भिडियोको तलपट्टि देखाइएको सब्सक्राइबलाई थिची बेल आइकनमा थिच्नुहोला। र तपाईँले हामीलाई देश तथा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। र तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर अथवा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला। हवस् त दर्शकवृन्द, आजलाई म प्रस्तोता सुषमा राजवंशी सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।